Hello, I'm Pushpa Lama. Welcome to my YouTube channel Swarnim Knowledge. आउनुस् आजको भिडियो स्टार्ट गरौँ। आजको टपिक छ मध्यिका, मिडियन। मिडियन निकाल्दा हामीले पहिला हाम्रो सिरिज बुझ्नुपर्ने हुन्छ। तीनवटा सिरिज, एउटा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज अनि कन्टिन्युस सिरिज। मैले स्पेसली यो क्लास चाहिँ क्लास 10 को लागि बनाएको हुनाले यो भिडियो चाहिँ त्यसमा हामीले कन्टिन्युस सिरिजको हामीले बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, यो कन्टिन्युस सिरिज हो, यसमा हामी मध्यिका कसरी निकाल्ने भन्ने तर्फ लागौँ। अब हामी सल्युसनमा जाउँ। सर्वप्रथम यसलाई हाम्रो यो होराइजेन्टल छ, यसलाई भर्टिकलले हामीले यसलाई कपी गरौँ। एक्स एफ कपी गरौँ। पहिला हामी 0 to 20 छ, 20 to 40, 40 to 60, 60 to 80 and 80 to 100। अब यसको फ्रिक्वेन्सीहरू सारौँ, 5 7 7 5 4। अब हामीले सबभन्दा पहिला यो मध्यिका निकाल्दा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी, जसलाई हामी सिएफले जनाउँछौँ, सिएफ निकाल्छौँ। सञ्चित बारम्बारता निकाल्दा, सिएफ निकाल्दा पहिला यो 5 को एज it is same सुरुको जे छ त्यही कपी गर्ने, त्यसपछि यसमा यो फ्रिक्वेन्सीलाई एफलाई एड गर्दै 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 जाने। जस्तै 5मा 7 एड गरौँ, 12 भयो, 12मा फेरि 7 एड गरौँ, 19 भयो, 19मा 5 एड गरौँ, हाम्रो हुने भयो 24, 24मा 4 एड गरौँ, 28 हुने भयो। अब एन भनेको हाम्रो यो एफको सबैलाई हामीले जोड्छौँ। 5 7 12, 12 7 19, 5 24, 4 28 भयो। हेर्नुहोस् यो र यो सेम आएको छ। यदि तपाईँको यो र यो सेम आएको छैन भने योभन्दा तल हिसाब नगर्दा हुन्छ, किनभने यसलाई पहिला हामीले सच्याउनु पर्ने हुन्छ। यो आएपछि मात्रै यो टेबल हाम्रो मिल्यो भने हाम्रो कन्फर्म हुन्छ। अब आउनुहोस्, अब सुरुमा हामीले मध्यिका नै निकाल्न सक्दैन, त्यसको लागि हामी पहिला निकाल्छौँ मध्यिका श्रेणी, पोजिसन अफ मिडियन, जसको हाम्रो फर्मुला छ एन बाई टू औ पद टिएच। एन भनेको हाम्रो हेर्नुहोस् कति छ, 28 अपन टूको टू भइहाल्यो। 28ले टूले डिभाइड गर्दा हाम्रो आउँछ 14th item, 14औं पद हुने भयो। 14औं पद आए पछाडि हामीले सिएफमा हेर्नु होला 14 छ कि छैन, छैन, 14 छ भने त्यही भइहाल्यो, छैन भने 14भन्दा ठुलो, 14भन्दा ठुलो थियो भने नजिकको ठुलो, ठुलो त हाम्रो धेरै छ तर नजिक, 5 ठुलो होइन, 12 ठुलो होइन, 14भन्दा ठुलो 19 हो, जुन चाहिँ नजिकको छ, 24 होइन, 24 ठुलो हो तर नजिक परेन। त्यस कारण हामी कुन क्लासमा पऱ्यौँ, 40 टु 60 क्लासमा पर्ने भयो मध्यिका हाम्रो 40 टु 60। अब हामीले यहाँबाट छुट्याउनु पर्ने हुन्छ केही चिजहरू, जसको लागि अब हामीले पहिला फर्मुलै थाहा हुनुपर्छ। यहाँ फर्मुला भनेको मध्यिकाको formula L plus N by two minus CF upon F into I. यो अपनलाई तपाईँले प्लस भन्दा उतै राख्नुहोस्, यता नल्याउनुहोस्। कतिजना स्टुडेन्टले यसलाई एलभन्दा मुनिसम्म ल्याइदिएको हुन्छ, त्यो एकदम गलत हो। अब हाम्रो यल भनेको यो लिमिटमा लोवर लिमिट हो, यलको अर्थ। यल कति छ यो दुईटामा लोवर भनेको सानो कुन हो, 40। आई भनेको क्लास साइज हो, क्लास इन्टरभल हो। क्लास साइज भनेको ठुलोबाट सानो घटाउनुहोस्, हेर्नुहोस् कति छ, 60बाट 40 घटाउँदा 20। एफ भनेको त्यही क्लासको एफ कति छ हेर्नुहोस् 7 छ। सिएफ भनेको त्यो क्लास भने एक स्टेप माथिल्लो है। सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हाम्रो कति हुनुभयो, 12 हुनुभयो। अब यहाँ हाम्रो भ्यालुहरू छुट्याइसक्यो हामीले, अब यो भ्यालुहरू छुट्याइसक्यो, अब यो भ्यालु हामीले पुट गर्ने हो। हेर्नुहोस् अब एल भनेको कति छ, 40 छ, एन बाई टू हामीले निकालिसकेका छौँ है त। यहाँ 14 माइनस सिएफ हाम्रो छ 12। अब एफ भनेको हाम्रो 7 इन्टु हाम्रो कति छ आई भनेको 20। 40 प्लस यसलाई डिभाइड गर्दा हाम्रो आउँछ 2 बाई 7 इन्टु 20। अब 40 को 40। अब हामीले यसलाई क्यालकुलेटर युज गर्नु होला डिभाइडको लागि। डिभाइड गर्दा अब हाम्रो आउने भयो 5.71। अब यसलाई जोड्नु होला, जोड्दाखेरि 45.71, जुन चाहिँ हाम्रो एक्चुअल मिडियन हो। यसरी हामीले सजिलै तरिकाले यो मिडियन निकाल्न सक्छौँ। मध्यिका कन्टिन्युस सिरिजमा, वर्गीकृत श्रेणीमा हामीले मध्यिका यसरी निकाल्न सक्छौँ। अब यसै अन्तर्गत रहेर अब यही क्वेसनलाई अब हामी Q1 कसरी निकाल्ने, फर्स्ट क्वार्टाइल पहिलो चतुर्थांश कसरी निकाल्ने भन्नेतिर लाग्छौँ। यसको लागि हाम्रो यो टेबल हाम्रो यही हुने भयो, टेबल हाम्रो यही हुने भयो, मात्र यो पर्दैन, क्लास हाम्रो फरक पर्न सक्छ, श्रेणी मध्यिका पर्ने श्रेणी फरक, Q1 पर्ने श्रेणी फरक पर्न सक्छ। यसको लागि सर्वप्रथम हामी के निकाल्छौँ, Q1 श्रेणी, पोजिसन अफ Q1, जसको फर्मुला हाम्रो n/4 पद हो। अब हामीले अलि बुझ्न सक्छौँ किनकि हामीले मध्यिका बुझिसकेका छौँ। एन भनेको हाम्रो 28 डिभाइड बाई 4 गर्दा सेभेन्थ आइटम सातौँ पद हुने भयो। 7भन्दा ठुलो यहाँ हाम्रो 12 छ, 12 भनेपछि हाम्रो कतिमा पर्ने भयो, 20 देखि 40मा हाम्रो Q1 पर्ने भयो। जसमा अब हामी अघि जस्तै छुट्याउँछौँ, एल भनेको लोवर लिमिट सानो 20, आई भनेको ठुलोबाट सानो घटाउने 20 नै हुने भयो, एफ भनेको त्यही क्लासको एफ कति हुने भयो 7 हुने भयो, सिएफ भनेको एक स्टेप माथि कति हुने भयो 5 हुने भयो। अब हाम्रो Q1 को फर्मुला एल प्लस अघि n/2 थियो, अब n/4 हुने भयो, minus CF upon F into I. एलको value राख्नुहोस् हाम्रो 20, n/4 भनेको हामीले भ्यालु निकालिसकेका छौँ 7, सिएफ भनेको हाम्रो 5 छ, अपन एफ भनेको हाम्रो कति छ 7 छ, इन्टु I भनेको 20, 20 प्लस योबाट यो घटाउँदा 2 बाई 7 इन्टु 20, 20 प्लस यो क्यालकुलेटरमा गर्दाखेरि हाम्रो 5.71 आउँछ। यसलाई एड गरौँ 25.71, जुन चाहिँ हाम्रो के भयो Q1 को एन्सर। फर्स्ट क्वार्टाइल पहिलो चतुर्थांश चाहिँ हाम्रो कति हुने भयो 25.71। यसरी हामीले Q1 first quartile प्रथम पहिलो चतुर्थांश पनि निकाल्न सक्छौँ। पहिलो चतुर्थांशले भनेको हाम्रो 25%मा पर्छ। यसलाई अर्को तरिकाले हामीले सोध्यो भने तल्लो चतुर्थांश निकाल्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यस कारण तल्लो चतुर्थांश Q1 पहिलो चतुर्थांश 25% भनेको हाम्रो सबै यो Q1 भित्र पर्ने हो। यसरी हामीले निकाल्छौँ। अब यस अन्तर्गत रहेर अब हामी यसमा Q3 तेस्रो चतुर्थांश निकाल्छौँ, जसलाई हामी 75%मा पर्छ, जसलाई हामी माथिल्लो चतुर्थांश भनेर पनि बुझ्न सक्छौँ। यसको लागि नै हाम्रो टेबल चाहिँ सेम यही हुने भयो, एउटै टेबलमा। अब हामी यहाँ निकाल्छौँ तेस्रो चतुर्थांश Q3। यसको लागि हामी सर्वप्रथम Q3 श्रेणी पोजिसन अफ Q3 निकाल्छौँ, जसको हाम्रो यहाँ Q1 को फर्मुला थियो n/4। Q3 भनेपछि हामीले हेर्नुहोस् 3 भने 3 थपिदिनुहोस् भइहाल्यो। यति औँ पद 3 इन्टु n भनेको हामीसँग छ 28/4। अब यसलाई क्यालकुलेट गर्नुहोस्, 21औँ पद हुने भयो। 21औँ पद हुने 21 भन्दा ठुलो हाम्रो यहाँ छ 24, 24 भनेपछि यसमा पऱ्यो हाम्रो Q3 62, 80मा पऱ्यो। अब आउनुहोस् छुट्याउनुहोस्, एल भनेको सानो 60, आई भनेको त्यो दुईवटाको क्लास साइज ठुलोबाट सानो घटाउने 20, एफ भनेको हेर्नुहोस् एफमा हाम्रो 5 छ अहिले, सिएफ भने हेर्नुहोस् एक स्टेप माथिल्लोको हुन्छ 19 पर्ने भयो। अब Q3 को फर्मुला L plus 3n by 4 minus CF upon F into I। यसलाई यहाँनिर राख्दा राम्रो, किनभने अपनले यतासम्म आउन पाएन। अब हामी भ्यालु पुट गरौँ यसको। एल भनेको 60 प्लस I भनेको, सरी, 3n by 4 भनेको हामीले निकालिसकेका छौँ 21, माइनस सिएफ भनेको हाम्रो 19 छ, अपन एफ भनेको 5 इन्टु I भनेको 20। 60 प्लस योबाट यो घटाउनुहोस्, दुई हुने भयो। यो 20लाई 5ले डिभाइड गर्दा 4 हुने भयो। तपाईँहरूले कन्फ्युज हुन्छ भने क्यालकुलेटर चलाउनुहोस्, टेक्नोलोजी युज गर्नुहोस्, केही फरक पर्दैन। पहिला घटाउनुहोस् अनि पछि गुणान गर्नुहोस्। अब 60 प्लस 8 भयो भनेको हाम्रो के भयो? 68, 68। हाम्रो के भयो? क्यु थ्रीको एन्सर हाम्रो कति हुनुभयो? 68 हो। यसरी हामीले बिना class, face to face class, बिना फेस टु फेस क्लास हामीले मध्यिका, हामीले मिडियन अनि हाम्रो Q1 र Q3 हामीले निकाल्न जानिसकेका छौँ। यसलाई तपाईँहरूले घरमा हेर्नुहोला। अनि यदि तपाईँहरू अभिभावक हुनुहुन्छ भने आफ्नो स्टुडेन्ट्सलाई, आफ्नो चिल्ड्रेनहरूलाई, बच्चाहरूलाई यो भिडियो हेर्न लाउनुहोला, किनकि यो भिडियोले गर्दा तपाईँको स्टुडेन्टले, तपाईँको बच्चाहरूले क्लासमा नगइकन पनि धेरैभन्दा धेरै कुरा सिक्न सक्नेछ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यसलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा।